नकुल उप्रेती। हाल मेरो घर चाहिँ गौशाला नगरपालिका वार्ड नम्बर 5। अहिले मेरो विद्यालय श्री जनता आधारभूत 05 भरतपुर 3 र अहिले म यस गौशाला नगरपालिकाको नेपाल शिक्षक महासङ्घको अध्यक्ष।
दर्शकहरू, सुन्दर नेपाल.कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त आज व्यक्ति विशेषमा को अतिथि हुनुहुन्छ भन्ने जानकारी यहाँहरूले पाइसक्नु भएको छ। यो स्क्रिनमा देखिरहेको अनुहार शैक्षिक क्षेत्रलाई उकास्नको लागि अग्रसर भएर लाग्नुभएका नकुल उप्रेती, जो महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 5 मा बस्नुहुन्छ। उहाँ शैक्षिक पेसामा आबद्ध हुनुहुन्छ, साथसाथै सामाजिक हिसाबमा समाजलाई पनि उज्यालो दिशातर्फ उन्मुख गराउनुपर्छ भन्ने विचारसहित अगाडि बढ्नुभएको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलमा पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई थिच्न भने नबिर्सनुहोला। नकुल सर, सुन्दर नेपाल.कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
विशेष त के काममा व्यस्त हुनुहुन्छ अहिले?
अहिले चाहिँ म सबभन्दा ठुलो पेसा मेरो शिक्षक हो। त्यसपछि मेरो बाँकी टाइम चाहिँ हाम्रो शिक्षकका चाहिँ समस्या र शिक्षकका गुणस्तरहरू कसरी चाहिँ गर्ने, शिक्षामा कसरी आमूल परिवर्तन गर्ने, यो चाहिँ श्रद्धाका साथ र म चाहिँ एउटा चाहिँ सामाजिक अवस्थामा पनि केही चाहिँ अभिभावकहरूसँग पनि परामर्शहरू गर्ने चाहिँ अहिले चाहिँ मेरो दिनचर्या यसरी चलिरहेको छ।
शिक्षक भएर काम गरिरहँदा अभिभावकले कहिलेकाहीँ गुनासो गर्छन्, शिक्षकले राम्रो पढाएनन्, गतिलो पढाएनन्, सरकारी स्कुलमाथि उस्किन सकेन, विद्यार्थी कमजोर भए, अनि शिक्षकले नै विद्यार्थी लगेर आफ्नो विद्यार्थी बोर्डिङमा पढाउने, हाम्रो विद्यार्थीलाई गतिलो नपढाइदिने, एक भुरालाई पनि छुरा बनाउन नसक्ने शिक्षक काम छैनन् भनेर एकदमै आलोचना हुन्छ नि सर।
त्यसै धन्यवाद मलाई तपाईँको यो प्रश्नप्रति। वास्तवमा यति चाहिँ शिक्षकप्रति उखान गर्नुको अब भएपछि बरु त्यो उखान चाहिँ विद्यार्थीलाई कसरी चाहिँ घरमा होम स्कुलिङ गर्ने, कसरी चाहिँ त्यसलाई ट्युसनहरू पढाउने, यतिमा लाग्यो भने निश्चित नै सामुदायिक विद्यालयहरू चाहिँ खस्किने थिए। सामुदायिक विद्यालयका अवस्थाहरू चाहिँ त्योभन्दा माथि बढ्ने थिए। हामी चाहिँ 24 घन्टामा 6 घन्टा चाहिँ विद्यार्थी हामीसँग रहने र 18 घन्टा अभिभावकसँग रहने। र अहिले पनि ती सामुदायिक विद्यालयमा कस्ता किसिमका बालबालिकाहरू, कुन ओहदाका बालबालिकाहरू विद्यालय जान्छन्, त्यसलाई चाहिँ अभिभावकहरूले र आम समाज र आम जनजनमा यो कुरा चाहिँ मतलब भिज्नुपर्छ कि हामी एउटा संस्थागत विद्यालयमा कसरी विद्यार्थीलाई पठाउँछौँ र सामुदायिक विद्यालयमा कसरी पठाउँछौँ। यसको लागि हामीले विद्यार्थीलाई पनि आफ्नो अभिभावकहरूले विद्यार्थीलाई चाहिँ गाइडेन्स गरेर आफ्नो होमवर्कहरू के के कति छन्, उहाँलाई कति निगरानी गर्नुपर्ने र विद्यालयसम्म पठाउने भयो भने यसको चाहिँ शिक्षाको गुणस्तर निश्चित नै बढ्ने थियो।
नकुल सर, यसो भनिरहँदा वास्तवमा शिक्षकको चाहिँ कमी कमजोरी छ कि छैन? यो विद्यार्थीलाई उकास्नको लागि उनीहरूले गर्ने क्षमतामा अवृद्धि हुन सकेको छ कि छैन?
एकदम म यसको म स्वीकार्छु। किनभने हामीसँग ह्यान्ड्स अहिले गौशाला नगरपालिकामा हाम्रो दरबन्दी प्राविमा 71 छ, माविमा 17 छ र निमाविमा हाम्रो चाहिँ मतलब के अरे 12 छ, यसलाई राहत चाहिँ 38 छ। यसरी गर्दाखेरि हामीसँग जम्मा जम्मा जम्मी 207 कति हुन जान्छ। हामीसँग विद्यालय 33वटा छन्। यसरी चाहिँ एउटा कक्षामा कमसेकम 35जना, 40जना, 50जना, 60जनासम्म विद्यार्थी भएकोले एउटा शिक्षकले कति टाइम दिन सक्छ, त्यो महत्त्वपूर्ण विषय हो। तर त्यही संस्थागत विद्यालयमा विद्यार्थी कम छ, शिक्षक बढी छन् र उनीहरूलाई होमवर्क पनि चेकहरू राम्ररी हुन्छ। तर हाम्रो त त्यो विद्यार्थी अनुपातमा शिक्षक सङ्ख्या कम छ, त्यसैले पनि हाम्रो संस्थागत विद्यालयमा यो चाहिँ मतलब राज्यले पनि विभेद गरेको छ भन्ने मलाई लागिरहेको छ।
सरकारी संयन्त्र पनि गतिलो नभएको हो।
एकदम यसमा चाहिँ कोही दोमत छैन। किनभने हामी चाहन्छौँ कि हामीलाई जुन ह्यान्ड्सहरू हुनुपर्ने विद्यालयमा चाहिँ जुन भौतिक पूर्वाधारहरू, जुन हाम्रो शैक्षिक चाहिँ सुधारका चाहिँ हाम्रो टिचरहरू पर्याप्त मात्रामा हुनुपर्छ भन्ने हाम्रो ठम्याइ पनि हो।
भने पछाडि विद्यार्थीलाई अभिभावकले पनि ध्यान दिनु पर्यो आफ्नो घरमा, शिक्षकले पनि आफ्नो तर्फबाट गर्ने कुशलतापूर्वक भूमिका निर्वाह गर्न सकेको अवस्थामा सबै क्षेत्रमा राम्रो हुन्छ विद्यार्थी भन्ने तपाईँको बुझाइ हो, होइन?
बुझाइ एकदम।
ठिक छ। अब अलिकति प्रसङ्ग निकालिहालौँ। शिक्षकहरू राजनीतिमा पुगे, पार्टीको झोला बोकेर हरेक कार्यक्रममा पुगिरहेका हुन्छन्, आन्दोलनमा पनि सहभागी जनाइरहेका हुन्छन् भन्ने पनि गुनासो छ नि। यो कुरालाई सर कसरी सम्बोधन गर्नुहुन्छ?
हेर्नुहोस् के छ भने यहाँ नेपालको राजनीतिक परिपाटीहरू अहिलेदेखि नै, पहिलेदेखि राणाकालदेखि नै चलिआएको छ। राजा त्रिभुवनलाई पनि यी गुरुहरूले चाहिँ राजदरबारमा गएर शिक्षाहरू दिन्थे। राणाका ज्यादतीका विरुद्धमा शिक्षकहरूले चाहिँ कुरा लगाउँथे कि राणाहरूले चाहिँ अन्याय अत्याचार गरिरहेछ महाराज, भनेर चाहिँ मतलब विभिन्न कालखण्डमा भएका वृद्ध घटनाहरू हो। देशमा आमूल परिवर्तन हुँदाखेरि जुन यहाँ 46 सालको आमूल परिवर्तन भनौँ या 62-63को, तपाईँ शिक्षकहरू नै युज हुनुपर्छ होइन भने हामी सक्दैनौँ भने यी राजनेताहरूले नै लगाएका हुन्। उनीहरूले नै चाहिँ अब हामी पनि पहिले एउटै सङ्गठनमा थियौँ, जो नेपाल शिक्षक सङ्गठन 2036 सालमा उनीहरूको ऊ भएको। त्यसपछि चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ जुन 2047 सालमा आएर होइन डेमोक्रेसी पनि हुनुपर्छ भनेर उहाँ गिरिजा बाबुले शिक्षक सङ्घको चाहिँ उ गर्नुभयो। त्यसपछि हामी चाहिँ शिक्षक सङ्घमा लाग्यौँ। त्यसैले पनि हामी कुनै न कुनै पहिले कालदेखि राजनीतिक कालदेखि नै शिक्षकहरू कुनै आस्थाका उसमा छन्, राजनीतिक आस्थाका विषयमा छन्। म त के भन्न चाहन्छु भने पहिले राज्यबाट नै त्यसको समाप्त गरोस्। हिजो चाहिँ युज गर्ने, ल जिन्दाबाद मुर्दाबाद भनेर आउनु पर्यो, तानाशाहीको विरुद्धमा निरङ्कुशको विरुद्धमा आउनु पर्यो भनेर चाहिँ ती नेतागणले भन्ने, अनि आफ्नो चाहिँ दुनो सोझाएर कुर्सीमा गएपछि अब राजनीति गर्नु हुँदैन भन्थ्यो। यो त गजब कुरो छ। अब ठिक छ, तपाईँ राज्यले पनि सबै चाहिँ सङ्घ सङ्गठनलाई चाहिँ समाप्त गर्ने। अब हिजो हेर्नुभयो माधव नेपाल र प्रचण्डको पक्षका चाहिँ जति छन् शिक्षकहरूलाई उ गरिदिने। हाम्रो पनि चाहिँ मतलब काङ्ग्रेसका शुभेच्छुक संस्थाहरू छन्, शिक्षक सङ्घहरू छन्, उहाँहरूलाई पनि आह्वान गर्नुभयो। त्यो त स्वाभाविक आफ्नो आफ्नो आस्थामा त माया हुन्छ। तर मेरो बुझाइ के छ भने विद्यालय छोडेर चाहिँ त्यहाँनिर जानुहुन्न है भन्ने मेरो ऊ हो पहिलो।
विद्यालय बन्द गरेर विद्यार्थीको पढाइ बन्द गरेर स्थगित गरेर जानु भएन।
जानुहुन्न हो। हामीले हाम्रो शुभेच्छुक संस्थाका विषयमा जानुपर्छ, पार्टीको उसमा चाहिँ शिक्षकहरू जानुहुन्न। तर अब हाम्रो शुभेच्छुक संस्थाहरूले चाहिँ हाम्रो कार्यक्रम छ, हामी ट्रेड युनियन अनुसारको छौँ, हामी त्यसमा पनि विधा पारेर जानुपर्छ, जसले चाहिँ हामीलाई न अभिभावकले औँला देखाउन सकिन्छ न विद्यार्थीले औँला देखाउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा मेरो चाहिँ बुझाइ हो।
भने पछाडि शिक्षकले राजनीतिमा सहभागी हुन पाउने तर विद्यार्थीको पढाइ नै स्थगित गरेर हिँड्न चाहिँ उचित हुँदैन भन्ने तपाईँको बुझाइ हो, होइन?
नपाइने हुँदैन। हजुर
वास्तवमा अब अलिकति विश्व महामारीले कोरोना भाइरसको कारणले गर्दा विद्यालयमा विद्यार्थीको अवस्था वा उनीहरूको शैक्षिक अवस्थालाई एकदमै प्रभाव पर्यो। समग्र विद्यालय नै प्रभावित भइरहँदा यहाँहरूले चाहिँ त्यतिखेरको समयमा उनीहरूलाई त्यो प्रभाव नहोस्, कोरोना भाइरसको कारण विद्यार्थीको पढाइमा असर नपरोस् भनेर प्रविधिको उपभोग गरेर पनि पढाउने कार्यकलापहरू सुरु भयो कि भएन तपाईँको स्कुलमा चाहिँ?
हजुर, एकदम। मैले नै यो कुरोहरू चाहिँ नगरपालिकामा के राख्यो भने हामी शिक्षक घर बसेर तलब खान चाहँदैनौँ। हामीले आफ्नो ड्युटी गर्नको लागि अप्रत्यक्ष रूपमा पनि अनलाइन सिस्टमहरू हामी चाहिँ मतलब हाम्रो यो बच्चाहरूलाई चाहिँ मतलब हाम्रो जुन नगरपालिकाबाट एउटा पुस्तकहरू दिएको थियो, त्यो पुस्तकहरूलाई हाम्रो अभिभावकलाई राखेर तपाईँको विद्यार्थीलाई के कस्तो छ तपाईँ होमवर्कहरू दिनुहोस्, त्यो अभिभावकबाट नै हुने कुरो थियो। त्यसले पनि हाम्रो शिक्षकहरू त्यसमा गएर निगरानी गर्ने, कति बनायो कति बनाएन, यो निरन्तर यो लकडाउनको बिचमा हामीले गऱ्यौँ। तर यहाँ कुरा के छ भने हाम्रो सामुदायिक विद्यालयमा निम्न स्तरका विद्यार्थीहरू त्यहाँ जान्छन्। अब यो गाउँको स्कुल हो, यसमा चाहिँ कहिले यसो के अरे हाम्रो चाहिँ आफ्नो घरका कामहरू सिद्ध्याएर जाउँ न बाबु भन्नेहरू पनि अभिभावकहरू छन्। अब यसमा के छ भने विद्यार्थी, अभिभावक, शिक्षक एउटा नङ मासुको बिचमा चाहिँ एउटा सम्बन्ध हुन्छ। एउटाले पन्छेर एउटाले उ गरेर चाहिँ यो चाहिँ हाम्रो गुणस्तरीय शिक्षा हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने यो लकडाउनको बिचमा हाम्रो गौशाला नगरपालिकाले प्रत्येक एफएमहरूमा नेपाल शिक्षक महासङ्घको आह्वानमा चाहिँ एफएमहरूमा गएर अनलाइन कक्षाहरू गरेर र यसले गर्दा हाम्रो शिक्षकको पनि वृद्धि विकास भयो। किन भन्दाखेरि अहिलेसम्म शिक्षकहरूका भित्र रहेका चाहिँ कलाहरूलाई त्यो एफएम मार्फत पनि उयोहरू भए, अनलाइन मार्फत पनि आफ्ना चाहिँ वृद्धि विकासहरू कति छन् त्यसको क्षमता मूल्याङ्कन गर्ने एउटा ऊ पनि भए। त्यसले गर्दाखेरि हामीले एउटा सम्मानहरू पनि गऱ्यौँ। यो असोजको चाहिँ हजुरको 22-23 गतेतिर यसैपालि चाहिँ एउटा ठुलो सम्मान गऱ्यौँ रेडियो चाहिँ रूपान्तरले राखेको कार्यक्रममा। त्यसैले पनि हामीले के अरे आफ्नो दायित्व र कर्तव्यबाट चाहिँ पन्छेका छैनौँ।
अहिले विशेष त सरकारले नगरपालिकालाई जिम्मा दिएको छ शिक्षा शैक्षिक अवस्था हेर्नको लागि, समग्र शिक्षाको विकास गर्नको लागि प्रत्येक नगरले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भनेर जिम्मा लगाइरहँदा गौशाला नगरपालिकाले यहाँका विद्यालयमा शिक्षाको गुणस्तर उकास्नको लागि यहाँहरूलाई पर्याप्त रूपमा शैक्षिक सामग्रीहरू उपलब्ध गराएको अवस्था छ कि छैन?
हेर्नुहोस्, बडा राम्रो कुरो गर्नु हो। शिक्षकले शिक्षाका गुणस्तरका बारेमा र महासङ्घले पटक पटक नगरपालिकालाई धेरै ठुलो अनुरोध गरे। किनभने यो जननिर्वाचित 20 वर्षको पछि आएको स्थानीय सरकार गठन भइसकेपछि निश्चित कुनै न कुनै पार्टीले जितिन्छ। तर यहाँ चाहिँ अधिकांश चाहिँ हाम्रो नेकपाका हाम्रो मेयर र 7वटा वार्ड अध्यक्ष लगायत बहुमत प्राप्त स्थानीय सरकार बन्नुभयो।
मैले पटक पटक शिक्षा समितिमा राज्यले दिएको चाहिँ शिक्षक महासङ्घको त्यसमा पनि प्रतिनिधित्व हुन्छ। मैले पटक पटक के राखिरहेको थिएँ भने तपाईँ शिक्षालाई गुणस्तर गर्नको लागि शक्ति सन्तुलन गरौँ। तपाईँ मेयर तपाईँ नै बस्ने, शिक्षा समितिमा उपमेयर तपाईँ नै बस्ने, प्रवक्ता तपाईँकै पार्टीको बस्ने र सामुदायिक विद्यालयका पनि तपाईँले नै टिका ल्याएर ल्याउने, संस्थागत विद्यालयका तपाईँ नै टिका ल्याएर ल्याउने, यसरी चल्दैन। हामीले समग्र भन्नुपर्दाखेरि शक्ति सन्तुलनको बाटो छ। शिक्षा नियामकले के दिएको छ भने एउटा के अरे नगर प्रमुख मेयर साहेब बसिदिएपछि उहाँले मनोनित गर्ने एकजना, विपक्षी वार्ड अध्यक्ष एकजना र हामी सामुदायिक विद्यालयले कुन प्रहलाई त्यहाँ नेतृत्व गर्ने पठाउने निर्णय हाम्रो चाहिँ मतलब उसलाई स्वतन्त्र दिनुपर्छ प्रहलाई, र सामुदायिक संस्थागत विद्यालयबाट स्वतन्त्र आउनुपर्छ भन्ने मेरो चाहिँ ऊ थियो। र हाम्रो मदरसाहरूबाट मौलवी साहेबहरू पनि स्वतन्त्र निकाय हुन्, उनीहरूलाई स्वतन्त्र कसलाई पठाउने नेतृत्व गर्नु भनेर दिएको भए यहाँ शक्ति सन्तुलन हुन्थ्यो। म चाहिँ यो शिक्षालाई यसरी सुधारौँ, किन भन्दा म 3 वर्ष 3 कार्यकाल महोत्तरीको उपाध्यक्ष, नेपाल शिक्षक सङ्घको उपाध्यक्ष बसेको मान्छे, एक कार्यकाल मनोनित बसेको मान्छेलाई अनुभव छ। मलाई खैरमारादेखि मलिबारासम्मको पनि मलाई अनुभव छ। शिक्षा क्षेत्रमा धेरै अधिकारीसँग सहकार्य गरेको मलाई अनुभव छ। कुन ठाउँमा भवन दिनुपर्छ, कहाँ नितान्त आवश्यकता छ। महलमा बसेर राणाहरूले पहिले भारदार सभाहरू बोलाउँथे र तल बसेका जनताहरूलाई चाहिँ आफ्नो फरमान सुनाउँथे र महाराज योभन्दा राम्रो के हुनसक्छ भन्ने कुराहरू चाहिँ त्यस्तै भएको छ। अहिले यति नै अधिकार पाए उहाँहरूले, अधिकारभन्दा पनि धेरै पाएपछि उहाँहरू मातिए। त्यसैले सारा कुरोहरू चाहिँ यो चाहिँ मतलब सङ्घवादीका स्कुल हुन्, यो चाहिँ फल्नावादीका स्कुल हुन्, यो चाहिँ भनेर आफ्ना पार्टीलाई चाहिँ संरक्षण गर्ने र अरू पार्टी चाहिँ उसमा प्रहरीहरूलाई चाहिँ यो योजनाहरू नदिने, यी प्रवृत्तिले गर्दा शिक्षा कहिले उकस्ने अवस्था त यहाँ गौशालाको त्यही छ।
सार्वजनिक पद धारण गरेर बसेका व्यक्तिले पार्टीगत रूपमा विभेद छुट्याएर शैक्षिक जस्तो एउटा चाहिँ कुरालाई अनुगमन सहित यसलाई चाहिँ अलिक बढी मात्रामा प्रभावकारी ढङ्गले सञ्चालन गर्न नसक्नु यो कमजोरी उहाँहरूको होइन?
एकदम। मैले उहाँलाई पनि भने तपाईँहरूको बहुमत छ शिक्षा समितिमा पनि, मैले चाहिँ एउटा आफ्नो अवधारणाहरू राखिदिने हो, मैले चाहिँ आवाज लगाउने हो, तर कालम त हजुरहरूको चल्छ। कतिपय ठाउँमा मैले एउटा यो चोटि पनि गौशाला नगरपालिकाको के अरे टोयलेटहरू फ्रिज भयो, जुन ठाउँमा हाम्रो गिरिराज मणि पोखरेलले दिएको चाहिँ योजना, जुन ठाउँमा चाहिँ फेरि पनि नगरपालिकाले त्यही ठाउँमा एउटा आफ्नो चाहिँ हेडमास्टर, आफ्नो चाहिँ बाहुल्य भएका चाहिँ मतलब निर्वाचन चाहिँ मतलब हाम्रो क्षेत्रभित्र पर्ने चाहिँ कुराहरू जुन भएको छ त्यसमा चाहिँ मेरो घोर आपत्ति थियो। एउटा संसदीय कोटा पनि त्यहीँ दिने, स्थानीयले पनि त्यहीँ दिने, यसले त पार्टी छुट्याउने काम गर्यो भने मलाई अत्यन्त दुखित छु यसो।
भने पछाडि पार्टीगत विभेदले गर्दाखेरि अहिले यतिखेर शिक्षा जस्तो एउटा चाहिँ विषय पनि एकदमै राजनीतिप्रति होमियो।
होमियो। यसले गर्दाखेरि सही काम हुन सकेन र सही चाहिँ मतलब मार्गदर्शनहरू पाउन यो गौशाला नगरपालिकाको चाहिँ शिक्षालाई गुणस्तरीय ल्याउनको लागि बोलीमा ठुलो कुरो बोले र व्यवहारमा रूपान्तरण नगर्ने
भने पछाडि शिक्षकहरूले शैक्षिक सामग्री, शैक्षिक गुणस्तरको कुराहरू चाहिँ पाएनन्, तर तपाईँहरूलाई जुन दिनुपर्ने, नगरपालिकाले दिनुपर्ने तालिम गोष्ठी अथवा शैक्षिक विकासका कुराहरू यहाँहरूलाई त्यो उपलब्ध भएको छ कि छैन? अहिलेसम्म गराइएको छ कि छैन नगरपालिकाले?
एकदम गराइएको छैन। अब यहाँसम्म छ, मतलब एउटा शिक्षकले महासङ्घको हाम्रो अवधारणा छ कि महासङ्घ लड्दाखेरि हाम्रो चाहिँ मतलब सम्पूर्ण क्रियाशील पार्टीका भातृ संस्थाहरूको चाहिँ त्यहाँ चाहिँ झन्डा जाने। या हाम्रो महोत्तरीमा 15वटा गाउँपालिकामध्ये 10वटा नगरपालिका गाउँपालिका शिक्षक सङ्घले जित्यो। त्यसपछि एउटामा गोला प्रथा भएर नेकपाले पाउनुभयो, नेकपाले पाएको दुईवटा ठाउँ र अरू चाहिँ राजपाले पाएको। यो अवस्थामा हामीलाई एउटा बौद्धिक स्तरको चुनावमा मलाई हराउनको लागि गिरिराज मणि जस्ता चाहिँ हाम्रो चाहिँ मन्त्री, हाम्रा मेयर, सभासद, यहाँका चाहिँ नेकपाका राजनीतिक सबै लागे, तर पनि यो शिक्षकको मतदान हो। शिक्षक
तपाईँलाई नकुल उप्रेतीलाई हराउनको लागि गिरिराजमणि पोखरेलसम्म लाग्नुभयो?
समग्र चाहिँ मतलब हाम्रो गौशाला कुनै पनि हालतमा उम्किनुहुन्न, हाम्रो चाहिँ उसमा के अरे उसमा आउनुपर्छ, हाम्रो चाहिँ मतलब यो जित हाम्रो सुनिश्चित हुनुपर्छ भन्ने तामझामका साथ उहाँले दुनियाँ गरे। त्यहाँदेखि मेरो र उहाँको अब यहाँ हाम्रो विधानमा के छ भने चुनाव त सङ्घले जित्यो गौशाला नगरपालिका, महासङ्घको अध्यक्ष बन्यो, तर विधानले के भन्छ, हारेको सेकेन्ड मतलाई सचिव दे, त्यसपछि अर्को तेस्रोमा आउनेलाई चाहिँ अर्को पद दे। यसरी चाहिँ गर्दा हाम्रो विधान पनि अलमल छ के।
अब नेतृत्व गर्दाखेरि सचिव चाहिँ हाम्रो नेकपा छ। अब शक्ति र सत्ताको आडमा स्थानीय सरकार त उसको छ। अब म कुनै राम्रो चिजको लागि चाहिँ उ गर्न चाहन्छु, उहाँहरूले विरोध गर्ने। त्यसैले म के भन्न चाहन्छु समग्रमा यी साथीहरूलाई, सत्ता र शक्ति यो अस्थायी हो। हामी भनेको थाइतो 60 वर्ष हो। हामीले भोलि हामी कर्तव्य मात्रै होइन, अधिकार र कर्तव्य त एउटै सिक्काको पाङ्रा हुन्। हामीले पढाउनु पनि पर्छ, बदमासी गर्नुहुन्न। स्कुललाई चाहिँ मतलब हामीले चाहिँ एउटा त्यसको चाहिँ समग्र बालबालिकाको चाहिँ उसमा खेलवाड गर्नुहुन्न भन्ने चाहिँ मेरो ऊ हो। तर यहाँ त के छ भने शिक्षक सरुवा गर्ने, कानुन के छ कसो छ, प्रतिशोध लिने, दबाउने, यीले गर्दा पनि हामी चाहिँ एकदम मर्माहित छौँ। यो कस्तो व्यवस्था हो? योभन्दा अगाडि अब सिधै भन्छ हामी नगरपालिकाले तलब खुवाइरहेको छौँ। अब बाबा यो मेयरले तलब खुवाएको होइन, हामीले हाम्रो राज्यले खुवाएको तलब यो सिस्टम चाहिँ नगरपालिका गाउँपालिकामा आयो, त्यही नै फरक हो। तर उहाँ के भन्नुहुन्छ भने होइन हामीले खुवाएको तलब हो त, उहाँले त गोजीबाट खुवाउनु भएको होइन। तर स्थानीय सरकारलाई मैले पटक पटक भने तपाईँ सङ्ख्याको मतदानको आधारमा 600 मतले जित्यो होला, तर तपाईँको विपक्षमा राजपा, समाजवादी, नेपाली काङ्ग्रेस, स्वतन्त्रको भोट काउन्टिङ गर्दा तपाईँभन्दा 4 गुणा हुन्छ। त्यसैले यसमा तपाईँहरू चाहिँ सतर्कता हुनुहोस्। यसमा चाहिँ सबैलाई समग्र विकासमा सबैको मेयर हो, यो नगरपालिकाको सबैको मेयर हो। ठिक छ, तपाईँको पार्टीको अवस्थामा तपाईँलाई अलिकता चाहिँ केही गर्नुपर्ने अवस्था होला, केही तपाईँलाई दबाब होला, कति पर्सेन्ट, त्यो पर्सेन्टलाई राखेर यो होइन कि सम्पूर्ण चाहिँ मतलब आफ्नो पार्टीको उसलाई चाहिँ प्रतिशोध लिने भावनाहरू जुन भइरहेको छ, राम्रो कुराहरूलाई पनि चाहिँ एकदम नराम्रो चाहिँ उसमा चाहिँ उ गरिदिने, अनि यसलाई कसरी चाहिँ मतलब ताम झार्ने, कसरी यसलाई चाहिँ प्रतिशोध लिने, यही सेरोफेरोमा अहिले नगरपालिका यहाँ गौशाला हिँडिरहेको छ।
नकुल सर, अब विशेष त नकुल उप्रेतीले गौशाला नगरपालिकामा आफ्नो तर्फबाट शैक्षिक विकासका लागि गरेका महत्त्वपूर्ण भूमिका चाहिँ के छन् त?
यहाँ यस्तो गौशाला नगरपालिकामा अहिले पनि तपाईँको शैक्षिक क्यालेन्डर एउटा नगरपालिकाले गर्न सकेन, जसमा बजेट छुट्याएको हुन्छ। त्यसमा पनि मैले चाहिँ मतलब शैक्षिक क्यालेन्डर चाहिँ एउटा निर्माण गर्न लगाएँ। यसपालि त त्यो पनि पाएन, यसपालि हुँदै पनि भएन र नगरपालिकाले त्यो आफ्नो ऊ पनि गरेन, धर्म पनि निर्वाह गरेन, तर पनि मैले त्यो गरेँ। अब शिक्षा नियमावलीले दिएका चाहिँ मतलब हामीलाई 40 दिनका 45 दिनका बिदाहरू छन्, ती बिदाहरूलाई ठिक छ तपाईँले कटौती गरेर केहीसम्म चाहिँ एउटा अनुकूल वातावरणमा ल्याउने भन्ने कुरो भयो। त्यसमा पनि मैले लडाइँ गर्नु पर्यो। हामीलाई शिक्षा न्यायालयले दिएको अधिकार हामीलाई कुन दर्जामा राज्यले राखिरहेको छ, या त मैले भने निजामती सरह नै सुविधा दिनुहोस्, हामी सधैँ जान्छौँ स्कुल, त्यो बिदाको सदुपयोग निजामती जस्तो हामीले पाउनुपर्छ, त्यो पनि नै। अनि हामीलाई राज्यले चाहिँ दिएको चाहिँ 45 दिन बिदा त्यो पनि कटौती गर्ने, यसमा पनि मेरो ठुलो ऊ भयो। त्यसैले यहाँका गुणस्तरीयको लागि एक दुईचोटि मैले प्रभाव बैठकबाट चाहिँ यसलाई कसरी सुधार्ने, हामीसँग ह्यान्ड्स कम छ होइन, यो ह्यान्ड्स कसरी ल्याउने। अहिले गौशाला नगरपालिकामा 2 वर्षदेखि शिक्षण अनुदानमा खटेका हाम्रो जयपुर स्कुलका प्रधानाध्यापक हरि यादव, त्यस्तै राम प्राविका राम प्रताप महतो, त्यस्तै चाहिँ मुसरी टोल फुल्काका के अरे विश्वेश्वर शाह, त्यस्तै चाहिँ वार्ड नम्बर 4 रजकोरको चाहिँ टका शाह, यो 4 जनाले अहिलेसम्म 2 वर्ष भइसक्यो तलबहरू पाइरहेको छैन। यसमा पनि मैले गएर उहाँहरूलाई एउटा नितान्त जीवन छ, उहाँहरूलाई पनि तलब खुवाउनुपर्छ भनेर धेरै कोसिस गरेर लडाइँ गरेर लडिरहेको छु र अहिले पनि फिलहालसम्म खानु पाएको छैन। र जिरो दरबन्दीवाला एउटा विद्यालय लक्ष्मणियाको छ, त्यो विद्यालयमा 10 लाख चाहिँ राज्यबाट आएको पैसालाई पनि शिक्षकहरूलाई राजनीतिक हत्कण्डा अपनाएर त्यहाँनिर अहिले पनि नगरपालिकाले दिइरहेको छैन, तलब पाएको छैन। यो दसैँ तसैँ पनि गइसक्यो, अहिलेसम्म तलब पाएको छैन। त्यसपछि अर्को कुरो के छ भने यो निर्मित भएका शिक्षकहरूलाई दुःख दिने मनसायले जुन ठाउँमा एउटा राहत छ, जुन ठाउँमा एउटा करारमा छ, त्यसलाई हेडमास्टर बनाएर अहिले चाहिँ यो नगरपालिकामा कतिपय ठाउँमा चाहिँ द्वन्द्व सिर्जना भइरहेका छन्। हाम्रा अग्रज गुरुहरू जो चाहिँ आफ्नो जीवन 60 वर्ष यस शिक्षा पेसामा लागेर जीवन चाहिँ समर्पित गर्नुभयो, त्यसलाई जाने बेलामा के अरे निर्मित दिन चाहिँ खोजिरहेका छैनन्। बहुत यसमा म चिन्तित छु र त्यसमा म निरन्तर प्रयास लागिरहेको छु कि ती साथीहरूले हाम्रा चाहिँ निर्मित शिक्षकहरूलाई सम्मान गर्नुपर्ने ठाउँमा अपमान भइरहेको छ। यो चाहिँ भोलि मलाई पनि पर्छ भन्ने मलाई चिन्ता छ।
नकुल सर, अब अन्त्यमा छौँ। सुन्दर नेपाल डट कमको अन्तिममा तपाईँले तपाईँको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने आदरणीय जनता लगायत तपाईँकै नगरपालिका र तपाईँका सरोकारवाला निकाय र सम्पूर्ण शिक्षक साथीहरूलाई अन्तिममा भन्नुपर्ने केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
म सबै साथी मित्र साथीहरूलाई के भन्छु भने हामीले आफ्नो शिक्षा पेसालाई कसरी मर्यादित राख्ने, पहिले त आफ्नो कर्तव्यबाट नचुकौँ र कर्तव्य साथसाथ हामी अधिकारको लागि पनि लडौँ। त्यसैले म के भन्न चाहन्छु भने एउटा शिक्षकले बदनाम गरेपछि सम्पूर्ण शिक्षक जगत बदनाम हुन्छ भन्ने मलाई चिन्ता छ। शिक्षक भनेको एउटा देशको चाहिँ एउटा आमूल परिवर्तनदेखि लिएर शिक्षकले कहिले झुट बोल्दैन भन्ने कुरो लिएर यो चाहिँ सबैलाई म विनम्रता साथ अनुरोध गर्न चाहन्छु, शिक्षकहरू आफ्नो मर्यादामा बसेर, आफ्नो चाहिँ मतलब पेसामा बसेर र तपाईँले आफ्नो आउटी समय चाहिँ शिक्षालाई कसरी चाहिँ हामीले चाहिँ एउटा गुणस्तरतिर अम्काउन सक्छौँ, लम्काउन सक्छौँ भन्ने चाहिँ भावना सबैमा जागोस्। म एउटा सामुदायिक विद्यालयको शिक्षक भएको नाताले पनि सामुदायिक विद्यालयको चाहिँ यो देशमा जुन अहिले चाहिँ राज्यले जति लगानी गरिरहेको छ यसको प्रतिफल र यसको चाहिँ हामीले के अरे गुणस्तरीयतामा हामीले उत्पादन, गुणस्तरशील उत्पादनहरूमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म सबै शिक्षक मित्रलाई हाते मालो गरेर यो शिक्षालाई हामी चाहिँ कसरी चाहिँ सामुदायिक विद्यालय बदनामबाट रोक्ने चाहिँ हामी सबैको चाहिँ दायित्व हो भन्ने चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु।
हस् नकुल सर, यहाँले सुन्दर नेपाल.com युट्युब च्यानलमा आफ्ना विचार भावना सम्पूर्ण शैक्षिक अवस्थाको बारेमा कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हजुरलाई पनि धन्यवाद छ।